नमस्कार दर्शकवृन्द, पछिल्लो समय रास्वपाका केही नेताहरूका अभिव्यक्तिहरू निरन्तर विवादमा पर्दै आएका छन्। त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्ति निकै धेरै विवादमा छ र यही कारणले अहिले पनि संसदमा विपक्षी सांसदहरूले संसद बैठक प्रारम्भ हुँदै गर्दाखेरि यसमा निरन्तर विरोध गर्दै आएका छन्। प्रधानमन्त्रीले नै आफ्नो अभिव्यक्ति सच्याउनु पर्यो र संसदको रेकर्डबाट प्रधानमन्त्रीको उक्त अभिव्यक्ति हट्नु पर्यो भनेर माग गर्दै आएका छन्। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको अभिव्यक्ति पनि समयमा काम सम्पन्न नगर्ने ठेकेदारको खुट्टै भाँचिदिनु भनेर दिएको निर्देशन पनि त्यत्तिकै विवादमा परेको छ। त्यस्तै अन्य अभिव्यक्तिहरू पनि जस्तो डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्ति पनि निकै विवादमा छ, विपक्षीहरूलाई लक्षित गर्दै र त्यसमा पनि विशेष गरेर आफूमाथि प्रश्न उठाउने दलका सांसदहरूलाई उनले लक्षित गर्दै भनेका थिए कि तपाईँहरूका काण्डहरूबारे हामी अनभिज्ञ हो र तिनीहरूका पनि फाइल खुल्नेछन् भनेर दिएको अभिव्यक्ति पनि त्यत्तिकै विवादमा छ। त्यसै त्यस्तै पछिल्लो समय एकजना रास्वपाकी समानुपातिक सांसद सृष्टि भट्टराईले जसरी म सुन्दर भएकै कारणले आलोचित बन्नु परेको छ, सुन्दर बन्नुमा मेरो के दोष छ भनेर जसरी उनले अभिव्यक्ति दिएकी थिइन् योभन्दा पहिला, तिनै सांसद म सुन्दर छु, सुन्दर भएका कारणले म आलोचित बन्दैछु भनेर अभिव्यक्ति दिने सामाजिक सञ्जालमा अभिव्यक्त हुने ती सांसदको पनि पछिल्लो समय सामाजिक सञ्जाल इन्स्टाग्रामकै अलि पुरानो भिडियो हो, तर ट्राफिक नियम उल्लङ्घन गरेको गाडीबाट आधा शरीर बाहिर निकालेर भिडियो निर्माण गरेको उक्त भिडियो सामग्री पनि निकै धेरै आलोचित बनिरहेको छ। हो, यो किसिमले एकपछि अर्को गतिविधिहरू अथवा अभिव्यक्तिहरू आलोचित बन्दै गइरहेका छन्। यो विषयमा हामीले रास्वपाका संसदीय दलका मुख्य सचेतक समेत रहेका रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीसँग जिज्ञासा राखेका छौँ र यो एउटा विवादित अभिव्यक्ति त कविन्द्र बुर्लाकोटीकै छ कि रास्वपाको व्यक्ति रास्वपाप्रति सद्भाव राख्ने व्यक्ति भयो भने त्यसलाई अलिकति प्राथमिकता दिइनेछ, एक नम्बर त्यसको यसै पनि बढ्नेछ भनेर नियुक्तिका सवालमा दिइएको अभिव्यक्तिका विषयमा पनि हामीले जिज्ञासा राखेका छौँ। त्यस्तै रास्वपा महाधिवेशन अब अत्यन्त सन्निकट आइसकेको छ, यसको तयारी कसरी चलिरहेको छ भन्ने विषयमा पनि जिज्ञासा राखिएको छ र संसदमा जसरी सांसदहरूको सङ्ख्या अत्यन्तै न्यून देखिएको छ, यसलाई बढाउनका निमित्त रास्वपाले के तयारी गर्दैछ भनेर पनि जिज्ञासा राखिएको छ। त्यसैगरी अर्कोतर्फ नेकपा एमालेका प्रमुख सचेतक ऐन महरसँग पनि अहिलेको बजेटका विषयमा पनि हामीले जिज्ञासा राखेका छौँ। त्यस्तै जसरी अर्थमन्त्रीले रोस्टममा उभिएर तपाईँहरूका फाइल खोलिनेछन् भनेर भनेका थिए, उक्त अभिव्यक्ति पश्चात विपक्षीहरूको पुराना दलहरूको मनमुटु कतिको कामेको छ भन्ने विषयमा पनि जिज्ञासा राखिएको छ र ऐन महरसँग थप अन्य विषयहरूमा पनि जिज्ञासा राखिएको छ। मुख्यतया यिनै दुईजना नेताहरूसँग सञ्चारकर्मीहरूले संसद भवन परिसर, संसद परिसरभित्रै राखेका जिज्ञासा र सांसदहरूका नेताहरूका जवाफ समेटिएको यो भिडियो सामग्री यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ। तपाईँले के भनिदिनु भयो भने एकजना रास्वपा समर्थक छ र अर्को छैन भने नियुक्ति गर्दै गर्दाखेरि रास्वपाको समर्थकले चाहिँ नि प्राथमिकता पाउँछ, त्यसलाई एक नम्बर चाहिँ नि बढी हुन्छ भनेर बोलिदिनु भयो। अब त्यो हुँदाखेरि त रास्वपा नहुनेहरूले त नियुक्ति पाउने भएनन् भन्ने छ। फेरि तपाईँहरूले चाहिँ नि सुशासन भन्नुभएको छ, योग्यताको आधारमा छनौट गर्ने भन्नुभएको छ, यो डबल स्ट्यान्डर्ड भयो भन्ने छ क्या महामन्त्री?
त्यसमा धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ। मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो। पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु।
मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हेर्नु हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न, त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नु भएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता, योग्यता, अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त, फेरि कतिपयले चाहिँ नि दिउँसै रात पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन्।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुक बस अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद छ।
यसले त नयाँ आउनेहरू तर्सिने भयो फेरि।
होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि
मान्ज्यू एउटा मुख्य सचेतकज्यू भन्नु पर्यो। अब यो प्रश्न गर्दा मुख्य सचेतक, यो हिजो श्रम संस्कृति पार्टीका अध्यक्षले बोल्दै जाँदाखेरि खाली कुर्सीहरूलाई पनि नमस्कार भनेर बहुत सम्मान भावका साथ, आदर भावका साथ कुर्सीलाई सम्बोधन गर्नुभयो। यो दुई तिहाईको सरकार हो तपाईँहरूको, होइन? मुख्यतया कुर्सीहरू भर्ने दायित्व चाहिने तपाईँहरूकै हो, विपक्षीहरू पनि त्यहाँ हुनुपर्छ, तर मुख्य अभिभारा तपाईँहरूको हो। कुनै पनि प्रस्तावहरू अगाडि बढाउँदै गर्दा पनि तपाईँहरूको उपस्थिति चाहिन्छ। यो खाली कुर्सीहरूलाई नमस्कार भन्नुपर्ने अवस्था किन सिर्जना भयो होला? किनभने तपाईँको दायित्व हो फेरि आफ्ना सांसदहरूलाई बोलाउनु।
धन्यवाद छ। अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरे हुन्छ, होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरे हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडेपछि सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन होइन, यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको छ।
यो अधिवेशनले गर्दा पनि भरि भराउ नभए हो कि?
सांसदहरूको त मुख्य कामै यही हो नि, मुख्य कामै तपाईँहरूको यही हो क्या।
एउटा त अधिवेशनको पनि मुख्य कुरा हो।
अन्त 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 भन्दा नि तपाईँहरूको कामै, सांसदहरूको त काम नै यहीँ आउने हो, विधेयकहरू उप छलफल गर्ने हो, यही नै हो नि, कामै यही हो, विधायक हो क्या तपाईँहरू।
अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। हरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ होइन, अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ होइन। यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि।
मानिस एउटा कुरा प्रधानमन्त्री
महाधिवेशनको तयारी अलिकति
हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ।
भनिदिनु।
यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ, 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ, त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ, 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। 2टा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ, यसको स्थानहरूको छनौट र स्थानको व्यवस्थापनमा कामहरू गरिराखेका छौँ, प्रतिवेदनहरूमा कामहरू गरिराखेका छौँ, प्रतिनिधिहरूको रजिस्ट्रेसन लगायतको अरू व्यवस्थापनमा खाना बासको लागि सूचीकृत गर्ने, सूचनाहरू गर्नेमा कामहरू गरिराखेका छौँ भने अतिथिहरू निमन्त्रणा गर्नेदेखि लिएर अरू कामहरूमा पनि हामीले कामहरू गरिराखेका छौँ। र असारको 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गर्नको लागि तयारी भएको छ र योलाई असाध्यै महत्त्वपूर्ण रूपमा हेरिएको छ, किनभने आम नागरिकले नै हो नि हामीलाई ठुलो बनाएको त, ठुलो पार्टी बनाउने आम नागरिकले नै चासोपूर्वक, आम सञ्चार माध्यमले नै चासोपूर्वक हेर्नुभएको छ। र हामी सबैलाई हाम्रो राष्ट्रिय महाधिवेशनको अवसरमा म सबैलाई नमन पनि गर्न चाहन्छु र आम मिडियालाई त म आमन्त्रण पनि गर्न चाहन्छु।
अब जस्तो अधिवेशन नजिकिँदै गर्दाखेरि यताउता अब गाइँ गुइँ चाहिँ कस्तो चल्न थाल्यो भने सभापतिज्यूको विषयलाई लिएर अलिकता ट्विस्ट आउने यसपालि भन्ने छ नि, के छ यो विषयमा?
त्यो विषयमा म खास प्रतिक्रिया दिन चाहिँ आवश्यक ठान्दिनँ। पार्टीको एउटा तयारी हुन्छ, पार्टीसँगै देशसँगै नै एउटा तयारीमा छ भने त्यो विषयमा खास म प्रवेश गर्नुपर्छ जस्तो लाग्दैन।
पार्टीमा गुटबन्दी सुरु भयो भन्ने आएको छ, के छ यो गुटबन्दी सुरु भयो हो कि के हो?
ठाउँ चाहिँ ठाउँ कहाँ?
महाधिवेशन पछि।
छैन, पार्टीमा गुटबन्दी छैन। पार्टी गुटबन्दी सुरु हुने भनेको राजनीतिक दलहरूमा माथिबाट हो, हाम्रो माथिबाट गुटबन्दी त्यस्तो केही छैन। अब तलबाट अलिअलि काहीँ काहीँ गुटबन्दी भएको जस्तो अथवा चाहिँ उम्मेदवारहरू धेरै भएर गुटबन्दी भयो कि भन्ने कसैलाई लाग्न सक्छ, त्यो भ्रम मात्रै हो, यथार्थमा छैन। किनभने हाम्रो सबै ठाउँमा इन्डिभिजुअल चाहिँ एनालाइसिस हामीले गरेका छौँ। त्यहाँ सबै ठाउँमा एउटा लोकतान्त्रिक विधिबाट म पनि उम्मेदवार हुन पाउँछु, म किन नहुने भन्ने हिसाबको जुन एउटा चाहिँ प्रेरणा स्वरूपको एउटा चाहिँ राजनीतिक अभ्यास छ, त्यस्तो कुरालाई हामी स्वागत गर्न चाहन्छौँ। पार्टीमा गुट छैन र यो कम्तीमा पनि दोस्रो महाधिवेशनसम्म जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
होइन, प्रधानमन्त्रीले त देश बनाउने व्यक्ति त सार्वजनिक गरिसक्नुभयो, यहीँबाट पनि थाहा हुन्छ कि गुट चाहिँ रहने छैन।
अब जस्तो
देश बनाउने व्यक्ति चाहिँ केही साथीहरू भेट्दाखेरि त्यो चाहिँ एउटा स्ट्याटस आउनु स्वाभाविकै हो। देश बनाउने धेरै साथीहरू छौँ, हामी 182 त सदनमै छौँ, त्यस पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, मिडियाका हजुरहरू पनि देश बनाउने एउटा कन्स्ट्रक्टिभ फिडब्याकमा लाग्नुभएको देख्छु मैले। त्यो कारणले हामी धेरै देश बनाउने साथीहरूमध्ये चाहिँ देश बनाउने अभियानमा छौँ, साथीहरू छौँ भनेर त्यो आएको, त्यस्तो चिजलाई हामी डाइभर्ट गर्नु भएन।
अब एउटा मात्र प्रश्न मेरो होइन, अब यो प्रश्न त्यति जायज छ छैन त्यो तपाईँले जान्नु होला, तर के भन्ने कुरा छ भने जनताको चाहिँ अहिले अब यो महाधिवेशन एकदमै भव्य रूपमा हुँदैछ।
फ्रेममा नअट्या भन्ने कुरो पनि आयो।
महाधिवेशन एकदमै भव्य रूपमा हुँदै गर्दाखेरि यो खर्च चाहिँ निकै नै खर्च लाग्ने भएर यो खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने प्रश्न पनि छ नि।
हो, अब महाधिवेशनमा खर्च व्यवस्थापनको लागि हामीले दुईटा सारभूत रूपमा दुईटा अभ्यास गर्दैछौँ। एउटा चाहिँ हामी प्रतिनिधिहरूले नै चाहिँ केही रजिस्ट्रेसन शुल्क तिर्दैछौँ। त्यो प्रतिनिधि शुल्क भनेर हामीले 5,000 रुपियाँ तिर्दैछौँ। त्यसले हाम्रो चाहिँ केही सर्टेन कस्टहरू कभर गर्छ। र दोस्रो चाहिँ महाधिवेशनमा लाग्ने अरू खर्चको लागि हामीले चाहिँ फन्ड रेजिङ चाहिँ स्रोत व्यवस्थापनको अरू कामहरू गर्दैछौँ। त्यसमा चाहिँ पार्टी सदस्यहरूले पनि सहयोगहरू गर्नुहुन्छ होइन। पार्टीले राम्रो गरोस्, देशमा राम्रो पार्टी आओस्, राम्रो पार्टी स्थापित होस् भन्ने साथीहरूले पनि सहयोग गर्नुहुन्छ। प्रवासमा रहेका साथीहरूबाट पनि विशेष अनुरोध गरेका छौँ। यो सबैतिरबाट खर्च जोहो गरेर हामी महाधिवेशन गर्छौँ। अब धनाढ्यहरूबाट एकमुष्ट एकैजनासँग पैसा ठुलो रकम लिएर आएर हामी महाधिवेशन गर्दैनौँ।
जस्तो मान्यज्यू एउटा विषय यो पैसा तोकेरै कतिपय ठाउँमा चन्दा उठाएका कुराहरू पनि यहाँ बाहिर आयो, यो तपाईँलाई कतिको जानकारी छ कि छैन? 30,000 रुपियाँ यो महाधिवेशनका लागि भनेर तपाईँकै रास्वपाको लेटर प्याडमा पैसा मागेको, चन्दा मागेको विषय पनि बाहिर आएको छ। यो विषय के हो, बुझ्नुभयो कि भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीले लेटर प्याडमा चिठी लेखेर चन्दा उठाउने नियतबाट कहीँ चन्दा उठाएको छैन। सौहार्द रूपले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहिँ आवश्यक फन्ड चाहिँ जम्मा गर्नुपर्नेछ। साथीभाइहरूले चाहिँ को कसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ, यसो आर्थिक अवस्था हेरेर, आम्दानी हेरेर सहयोग गरेर यो चाहिँ महाधिवेशन सम्पन्न गर्न पर्यो भनेर सौहार्द रूपले गरेका छौँ। यसलाई चाहिँ चिठी काटेर जबरजस्ती गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो अरूले गर्दा त विरोध गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाले जबरजस्ती चन्दा असुल गर्दैन। बरु हामी चाहिँ चौरमा सामान्य चाहिँ दाल र भात मात्रै खाएर पार्टी गर्छौँ।
गर्दैन भनिरहँदा गरिया छ, गरिएको पत्रै बाहिर आयो।
छैन छैन, त्यो गरेको पत्र छ भने त्यो चाहिँ फेक हो। अब हामीलाई धमिल्याउनको लागि भएको हुनसक्छ। त्यस्तो छ भने पार्टीले त्यस्तो चाहिँ हेरेर कारवाही गर्छ।
अब देशकै ठुलो पार्टी भइसकेपछि त अब व्यापारीहरूले पनि अलिअलि दिने त स्वाभाविकै भइगयो, के छ यो विषयमा चाहिँ?
त्यो त व्यापारी अथवा चाहिँ व्यवसायीहरूबाट आउने रकमहरू स्वस्फूर्त आउँदाखेरि त्यसलाई स्वागत गरिन्छ, तर हामी पैसा चाहियो भनेर माग्न जाँदैनौँ। अब पार्टीको चाहिँ एउटा महाधिवेशन हुँदै गर्दाखेरि त्यो पनि हामीले एउटा सिलिङ तोकेको छ होइन, ठुलो रकम एकैचोटि नलिने भन्ने छ। किनभने पहिला पहिला अब आएको आरोप के छ भने एउटै व्यापारीबाट एउटै व्यक्तिबाट ठुलो रकम लिएर अनि उतै चाहिँ तिर चाहिँ सरकार ढल्किने, पार्टी ढल्किने भएको यो चिज हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर आएका छौँ। हामी ठुलो रकम लिँदैनौँ।
कतिभन्दा माथि हो?
हामीले 25 लाख चाहिँ यो महाधिवेशनको लागि अधिकतम 25 लाख मात्रै दिन सकिने गरी सिलिङ गरेका छौँ। अब त्योभन्दा बढी पैसा दिनु पर्यो भने त्यस्तो चाहिँ डिक्लेयर गर्नुपर्छ होइन।
एउटा व्यक्तिबाट।
अनुमानित हाम्रो चाहिँ 4 करोड जति खर्च हुन्छ जस्तो देखिन्छ होइन। हाम्रो प्रतिनिधिबाट 5,000 दरले उठ्ने पैसा छँदैछ, करिब त्यो पैसा चाहिँ 1.5 करोड जति उठ्न सक्छ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ 3500 3,000 3500 जति हाम्रो चाहिँ स्वयंसेवक प्रतिनिधिहरू सबै गर्दाखेरि चाहिँ 4,000सम्म पुग्न सक्छ। त्यो व्यक्तिहरूको व्यवस्थापनको कुरा छ, हल टेन्ट आदि इत्यादि त्यो सबै कुराहरू एउटा छ भने हाम्रो अब उद्घाटन सत्रको अब ठुलो सभाहरू हुन्छ, त्यसको व्यवस्थापन सबै गर्दाखेरि हाम्रो चाहिँ करिब 4 करोड जति खर्च अनुमान गरिएको छ। त्यसमा प्लस माइनस केही आउला, तर त्यो पैसा चाहिँ हामी हाम्रो चाहिँ यो नियमावलीभित्र रहेर एउटा सीमाभित्र रहेर फन्डरेज गर्ने गरी तयारी गरेका छौँ। फन्डरेज भएन भने हामी खर्च घटाउने हो। हामी जसरी पनि फन्डरेज गर्नेमा होइन, खर्च घटाउनेमा जाने हो। सम्भवतः त्यति पैसा चाहिँ यति ठुलो पार्टीमा धेर थोर पैसाहरू अलिअलि हाल्दा हाल्दै पनि त्यति पैसा चाहिँ उठ्ला जस्तो लाग्छ।
अब तपाईँहरूको पार्टीले त अब सांसदज्यूहरूसँग मन्त्रीज्यूहरूसँग लेभी पनि उठाउने चलन छ, अब त्यो पैसा पनि त बाँकी होला नि है?
त्यो पैसा पनि बाँकी हुन्छ।
हस्।
एउटा अब लामै भयो होइन, अब अन्तिममा यति चाहिँ सोधिहालौँ न त। प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा आयो, अब तपाईँकै अभिव्यक्ति विवादमा आयो, अर्थमन्त्रीको अभिव्यक्ति विवादमा आयो, भनेको तपाईँहरूका काण्ड हामीले नदेखायो र हामी अनभिज्ञ हो र भन्ने अभिव्यक्ति, त्यो त सरकारमा भएकाले खोले भयो होइन। सिमानाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति, रास्वपाको समर्थक भएदेखि पाउँछौ है तिमीहरूले अलिकति प्रिभिलेज भनेको तपाईँको अभिव्यक्ति। अनि अहिले मेरो सौन्दर्यकै कारण आलोचित हुनु परेको छ भन्ने माननीयको भिडियो अभिव्यक्ति त होइन, त्यो गतिविधि अलिकति त्यो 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 चर्चामा छ।
ट्राफिक नियम उल्लङ्घन गरेको।
भनेको यो किसिमले एकपछि अर्को छोटो समयमा धेरै विवादित कुराहरू आउँदै गर्दाखेरि अब यसबाट अलिकति बच्ने तयारी नै हामीले गर्नुपर्छ। विवादित अभिव्यक्ति दिने, विवादित कामहरू गर्नेबाट जोगिनुपर्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको सजग, कतिको सचेत हुनुभएको छ?
दुईटा कुरा हुन्छ,
गल्तीले नै पाठ सिकाउँछ नि।
एउटा त पाठ सिक्ने कुरा भयो, एउटा चाहिँ साँच्चै विवादित हुने कुरा, अर्को त्यत्तिकै विवादित बनाइएको कुरा। यो दुईटा कुरा हुन्छ, हामीले छुट्याएर हेर्नुपर्छ। हामी पार्टीले त्यो छुट्याएर पनि हेरेका छौँ। साँच्चै विवादित भएको कुरामा चाहिँ हामी करेक्सन पनि हुन्छौँ, त्यत्तिकै विवादित बनाइएको कुरामा चाहिँ त्यो चिजमा चाहिँ अब त्यति धेरै हामीले त्यता फर्किनु पर्दैन, त्यसमा प्रतिक्रियाहरू राख्नु पर्दैन भन्ने लाग्छ। मैले अघि मेरै कुरामा राखेँ कि विवादितमा आइसके
अनि भौतिक मन्त्रीको छुट्टै छ कि खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्ति।
पछाडि मैले प्रश्ट्याएँ नि त, मेरो आशय यो हो। मैले लामो त्यो भिडियो हेर्नु हो भने त्यसमा मैले बोलेकै कुरा यही छ होइन। यो चुनावमा चाहिँ सबैले टिकट चाहिन्छ भन्नुभएको र मेरो टिकट खुस्केला कि बाहिरबाट फुत्त मान्छे आएर भन्ने कुरामा मैले प्रश्ट्याए जस्तै यो पनि धेरै कुराहरू प्रस्टिँदै जान्छ, यसमा अन्यथा लिनु भएन भन्ने लाग्छ। हस्, thank you so much. राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा यहाँहरू सबैलाई मैले आमन्त्रण गरेँ। हस्,
स्वागत छैन।
यो त्यहाँ चाहिँ सिएनआईको हल एउटा छ र अर्को चाहिँ उद्घाटन सत्र चाहिँ त्यो एउटा चाहिँ चौरमा व्यवस्थापन गर्ने गरिएको छ। त्यसलाई चाहिँ त्यो के भन्दो रहेछ, त्यो अतिथि होइन, एउटा के चौर छ क्या त्यहाँ,
ल ठिकै छ, त्यो ठाउँ छँदैछ।
त्यो चौरमा छ।
कसलाई बोलाउनु भएको छ विपक्षीहरू?
त्यो चाहिँ सल्लाह गरेर आज टुङ्ग्याउँछ।
उहाँ माननीयलाई पनि निम्तो त दिनु पर्ला नि त।
हामी सबैलाई बोलाउँछौँ, सबैलाई बोलाउँछौँ।
अर्थमन्त्रीले के भन्नुभएको थियो भने यो कम्युनिस्टको चाहिँ बजेट होइन भन्नु होइन। त्यस कारण हामीले भन्यो ठिकै भन्नुभयो, कम्युनिस्टको बजेट होइन। कम्युनिस्टको बजेट भए त कृषिमा लगानी हुन्थ्यो, शिक्षामा लगानी हुन्थ्यो, स्वास्थ्यमा लगानी हुन्थ्यो। स्वास्थ्य शिक्षा जस्ता ठाउँहरूमा कर हुँदैन थियो होइन। त्यसैले एकदम चाहिँ एलिटहरूलाई, निश्चित वर्गलाई पोस्ने खालको बजेट छ। यो चाहिँ जनअपेक्षा अनुरूप छैन
उहाँले सार्वजनिक रूपमै तपाईँहरू जितेर आउनुहोस् अनि तपाईँहरूले बनाउने बजेट बनाउनुहोस् भन्नुभयो त तपाईँहरूलाई अस्ति।
एकदम त्यो भन्नुभयो। कस्तो भने मैले आज अत्यन्त मेरो अर्को कुरा पनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला, मैले आज सदनमा भनेको छु होइन, हामीलाई अर्थमन्त्री एकदम विद्वान भन्ने लाग्थ्यो।
त्यो भनेको मध्यमवर्गीय हिसाबमा मध्यम वर्गीय जनतालाई फाइदा पुग्ने हिसाबले आयो नि त।
म पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थमन्त्रीबाट प्रभावित थिएँ विगत है। उहाँको अब प्रत्यक्ष भेटघाट त थिएन, यसो चाहिँ मिडियाबाट देख्दाखेरि यसो अगाडि डाक्टर लेखेको होइन, पिएचडी गरेको, विदेशतिर पढेको, युएनमा पनि जागिर खाएको, यसो बोल्दाखेरि पनि अङ्ग्रेजी शब्द मिसाउने, अलिकति बोलक्कड, केही गर्छन् कि क्या हो भन्ने थियो है। तर बजेट हेर्दाखेरि होइन, बजेट हेर्दाखेरि एटिट्युड हेर्दाखेरि त्यो विद्वता देखिएन। त्यो विद्वता चाहिँ त्यो चाहिँ एकदम चाहिँ त्यो कागजी बाघ रहेछ भन्ने कुरा देखियो, एकदम देखावा चिज रहेछ, विद्वता चाहिँ रहन्छ भन्ने कुरा देखियो। र यो चाहिँ अर्थमन्त्रीको त्यो विद्वताले अब क्याम्ब्रिज युनिभर्सिटी उहाँ चाहिँ कहाँ पढ्नु, अक्सफोर्ड, हार्वर्ड कहाँ पढ्नु, वेरएभर उहाँ पढ्नुभयो, विदेशतिर युएनमा जागिर खानुभयो, त्यतातिरका लागि उहाँको विद्वता काम लाग्ने देखियो। तर नेपालको चाहिँ माटो, नेपालको चाहिँ भूगोल, नेपालको जनता, यहाँको गरिबी, यहाँको विभेद होइन, यहाँका चाहिँ समस्याहरू उजागर गर्ने कुरामा उहाँको विद्वताले काम गरेन। त्यस कारणले यो बजेट चाहिँ जनअपेक्षा अनुरूप भएन भन्ने कुरा
अब एउटा प्रश्न चाहिँ मेरो तपाईँलाई के भने, यो क्वेसन गर्न त पर्ने थिएन तपाईँलाई, तर तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा प्रधानमन्त्रीज्यूले हाल्नुभएको फोटोको विषयमा चाहिँ एकदम टिका टिप्पणी गर्नुभयो, त्यो विषयमा अलिकति खुलेर बोलिदिनुहोस्।
मैले गलत भनेको छु र त्यहाँ मैले मात्र होइन, मैले त त्यो रास्वपाका सांसदहरूको मनोभावना राखिदिएको है। सही कुरा छ नि त। पहिलो कुरा त प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि।
हप्ताको एकपल्ट फ्रेस हुन पर्यो अरे प्रधानमन्त्रीज्यूलाई।
संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन है। प्रधानमन्त्री जहिले फ्रेस हुनुपर्छ, जहिले सचेत हुनुपर्छ होइन। तेस्रो कुरा उहाँको चाहिँ अब जुन तिनजना मात्र देश बनाउने टिम भनेर तिनजनाको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ। पहिलो कुरा त यो देश बनाउनै पर्दैन, यो देश चाहिँ को सञ्चालन गरे पुग्छ, यो देशको विकास निर्माण गर्ने हो। बन्न त देश बनिसकेको छैन, स्टेट बिल्डिङ भएको छैन, हाम्रो नेसनल बिल्डिङ छैन। जोगाइदियो हुन्थ्यो, बनाउनु होइन कि यो देश जोगाइदियो हुन्थ्यो सरकारले। भएको देश पनि यहाँ सिद्ध्याउलान् भन्ने खतरा भइसक्यो, सीमा जबै भारतले अरू मिचिया छ भने अरूलाई दिने खतरा भइसक्यो। देश बनाउने भन्नुभएको छ, त्यो आफैमा गलत कुरा छ। अर्को कुरा चाहिँ अझ फेरि एकछिन झिस्किएको भन्नुहुन्छ। त्यस कारण यो एकदम चाहिँ उरुन्ठ्याउलोपन, बचकाना, एकदम चाहिँ गैर जिम्मेवारपन है, राज्यमाथिको चाहिँ भद्दा मजाक, प्रशासन शासनमाथिको भद्दा मजाक भएको हुनाले मैले त्यो टिका टिप्पणी गरेको हुँ। र अर्को कुरा, अब 179 जना 3 जना मात्र देश बनाउने भने त 179 जनालाई त उहाँले त यो होइनन् भन्नुभयो नि त, कि त उहाँको योग्यता क्षमतामाथि प्रश्न उहाँको होइन, कि त उहाँ चाहिँ यी चाहिँ ताली पिट्न मात्र आएको हुन्, मैले जे बोल्छु यिनका आँखामा पट्टी बाँधेर चाहिँ मेरो उसमा ताली पिट्न आएका हुन् भन्ने उहाँको भनाइ हुनु पऱ्यो। मन्त्री परिषदमा पनि अरू 14-15 जना छन् क्यारे, 3 जना मात्र हुनुहुन्न, ती 14-15 जना चाहिँ मन्त्री त्यहाँ तलब खान मात्र गएका हुन् भन्नु पऱ्यो। के भनेको थियो? अनि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, त्यो पार्टीले के गर्ने होला, 3 जनाले मात्र देश बनाउने भए भए। त्यस कारण यो एकदम गैर जिम्मेवार, एकदम चाहिँ उरुन्ठ्याउलोपन, एकदम बस्कनापन तर्क भएको हुनाले मैले टिप्पणी गरेँ।
अब त्यही 3 जना मन्त्रीमध्ये एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले समयमा काम नसके खुट्टा भाँचे
अन्तिममा
त्यस्तो छ।
पनि हुन्छ भन्नुभयो नि।
अब यस्तो छ, हेर्नुहोस् न, अब सरकारको मन्त्रीबाट यस्ता खालका गैर जिम्मेवार, अराजक, गैर कानुनी है, यसले के त दण्डहीनताको चाहिँ राज सुरु भएको छ, अराजकताको एक प्रकारको राज्य आतङ्क, एक प्रकारको चाहिँ गुन्डागर्दी, राज्यबाटै गुन्डागर्दी गर्ने काम भएको छ। यो गम्भीर कुरा छ, गैर कानुनी छ, अराजनीतिक छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
एउटा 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 कुरा
अन्तिममा
भयो त
मान्यज्यू, एउटा एउटा यहाँ सुन्नु न,
एउटा मेरो माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको
तपाईँले यस्तो मात्रै कुरा गर्न आउँछ क्या?
कहाँ
लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, यो विषयमा भन्नु न थोरै।
राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। ल धन्यवाद तपाईँको भन्नु त, राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। यहाँ अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु मसँग, छुट्टै आउनु है।
मान्छे, यो
तपाईँ त्यो सस्तो लोकप्रियतामा नलाग्नु नि, तपाईँ जिम्मेवार कुरामा कुरा भएर होला, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँहरूले सूचना चुहावट बजेट,
तपाईँको हुलाक सञ्चारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र?
तपाईँको बजेट को सूचना चुहावटका विषयमा, करका दरको हेरफेरको विषयलाई लिएर अर्थमन्त्रीको राजीनामासम्म पनि माग्नुभयो अथवा भनौँ संसदीय सुनवाई समितिको माग गर्नुभयो। तर जब थर्काउनु भयो उहाँले रोस्टमबाट कि तपाईँहरूको काण्डबारे हामीलाई जानकारी छैन र हामी अनभिज्ञ हो र फाइल खोलिन्छ भनेपछि पद्मा अर्याल एकचोटि बोल्नुभयो, हामीबाटै सुरुवात होस्, गिरिबन्धु होइन, यो यति ओम्नी वाइट बडी के के हो त्यो सबै खोलौँ भनेर चाहिँ भन्नुभयो। अब त्यो पार्टीको नीति हो कि होइन र तत्पश्चात तपाईँहरू गुपचुप हुनुभयो त्यो समितिको चाहिँ छानबिन समितिको माग इत्यादि इत्यादिबाट। एउटा कुरा चाहिँ पद्मा अर्याल उपनेता जे बोल्नुभयो त्यो कुरा पार्टीको आधिकारिक धारणा त्यो माग नै हो कि होइन, होइन? र अर्को कुरा तत्पश्चात तपाईँहरू तर्सिनु भयो हो, अब फाइल खोल्ने भयो हामी पनि जान्छौँ क्या हो भनेर।
तपाईँलाई सूचनाको अभाव रहेछ। आज मात्रै तपाईँले हेर्नुभयो भने मैले सबै कुरा बोलेको छु त्यसको चाहिँ यसका विषयमा संसदमा तपाईँले हेर्नु होला।
ए बोल्नु
त्यहाँ मैले प्रश्न भनेको छु। पहिलो कुरा संसदीय छानबिन समितिको माग गरेको छु। दोस्रो कुरा, योभन्दा अघिल्ला सरकारले एमाले काङ्ग्रेस जसको सुकै नेतृत्वमा भइरहँदा पनि विभिन्न खालका जे जे घटनाहरू जे जे काण्डहरू भएका छन् एकदम ओपनली छानबिन गर्न मैले भनेको छु है। त्यस कारण यो आधिकारिक अनाधिकारिक भन्दा पनि सही कुरा हो है। तर्साएर मैले अघि पनि भने सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो, त्यो संसदीय मर्यादा विपरीत, त्यो लोकतन्त्र गैर लोकतान्त्रिक हो, राजनीतिक कुरा हो होइन। सरकारले चाहिँ धम्काउन मिल्छ? खोले भइगयो त नि, कसले रोकेको छ भने जसको हातमा चाहिँ सारा जिम्मेवारी छ, यत्रो सरकार चलाउने जिम्मेवारी दिएको छ, उसले धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु। तर हाम्रो कुरा यति मात्रै, प्रतिशोध साध्ने गरी, कसैलाई डाम्ने गरिकन, पूर्वाग्रह राख्ने गरिकन, अनि आफ्नालाई चाहिँ जस्तो भए पनि चाहिँ राख्ने अनि अरूकालाई चाहिँ सिद्ध्याउँछु भन्ने ढङ्गले कुरा चाहिँ स्वीकार्य हुँदैन मात्रै भन्ने कुरा हो। कानुनी शासन स्थापना गर्ने, विधिको शासन, कानुनी राज्य स्थापना गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा, लोकतन्त्रलाई सुदृढ बनाउने कुराका सन्दर्भमा, जनजीवनका सन्दर्भमा चाहिँ यो सरकारले गर्ने कुरामा त हाम्रो साथ सहयोग छँदैछ नि। हस्,
गिरिबन्धुको खोलौँ भन्दाखेरि ओलीलाई सिद्धाउनु खोजे हो भन्ने आरोप लाग्छ कि
खोलाउन किन सिद्धिन्छ भने गल्ती कमजोरी हुन्छ त जो पनि जान्छ नि। गल्ती कमजोरी छैन भने मान्छे कोही सिद्धिन्छ? त्यसमा कुनै चिन्ता लिनुपर्ने, कुनै यसमा दायाँ बायाँ सोच्नुपर्ने कारणै छैन नि।
अब होइन, अर्थमन्त्रीज्यूले प्रतिशोधमा भन्नुभएको यो कुरा
ओम्नीको खोल्दा ईश्वर पोखरेललाई सिधाउनु खोजे।
एक्ज्याक्टली यो सरकार प्रतिशोधका आधारमा चलिरहेको छ। हाम्रो यति मात्रै प्रयास हो कि प्रतिशोधका आधारमा सरकार चाहिँ चल्दैन, लोकतन्त्रमा प्रतिशोधको कुनै मूल्य हुँदैन, कानुनको मूल्य हुन्छ, विधिको मूल्य हुन्छ, होइन, जनताको आवाजको मूल्य हुन्छ, यसमा चाहिँ सरकार चल्नुपर्छ भन्ने कुरा।
वर्षमान पुनले नेपाली कङ्ग्रेस पार्टीका सांसद वर्षमान पुनले नेपाली।
धन्यवाद।